पछि आजबाट म पनि तिमीलाई जीवनसाथीको रूपमा देख्न पाउँदा म धेरै नै खुसी छु। म तिमीलाई बाचा गर्छु कि म तिमीलाई सधैँ माया गर्नेछु। जति समय बित्दै जाला, मेरो माया तिमीप्रति झन् गहिरो र बलियो हुनेछ। तिम्रो खुसी मेरो खुसी हुनेछ, तिम्रो दुःख मेरो दुःख हुनेछ। म तिमीलाई कुनै पनि हालतमा छोड्ने छैन। सधैँ तिम्रो साथमा रहनेछु। हरेक मुस्किल समयमा तिम्रो हात समाउने बाचा गर्छु। म तिमीलाई बाचा गर्छु कि तिम्रो सपना पुरा गर्न म सधैँ तिम्रो साथमा रहिरहनेछु। तिम्रा हरेक चाहनालाई म मेरो चाहना बनाउनेछु। म तिम्रो हाँसोको कारण बन्न चाहन्छु। तिम्रो आँखाको आँसु पुछ्ने व्यक्ति बन्न चाहन्छु। आज म तिमीलाई मेरो जीवनसाथी बनाउने बाचा गर्छु। म तिमीलाई सधैँ माया गर्नेछु, सम्मान गर्नेछु र सधैँभरि तिम्रो साथमा रहनेछु। म तिमीलाई पाउँदा आशिषित छु र यो जीवनको हरेक पल तिमीलाई समर्पित गर्नेछु। I love you today, tomorrow and forever.
Dear husband, आजभन्दा 7 वर्ष अघि नै तपाईँले मेरो हृदयलाई छुनुभएको थियो। तपाईँ मेरो लागि परमेश्वरले दिनुभएको अति नै सुन्दर उपहार हुनुहुन्छ। हामी पहिलोपल्ट भेटेको समयदेखि आजको दिनसम्म तपाईँ मेरो जीवनको हरेक खुसी अनि दुःख, असल अनि खराब समयमा मेरो अति नै मिल्ने साथी, मेरो विश्वास पात्र भएर मलाई साथ दिनुभयो। तपाईँले म माथि हरेक समयमा आफ्नो विश्वास देखाउनुभयो र मलाई अझ राम्रो व्यक्ति हुन सधैँ उत्साह दिनुभयो। मेरो जीवनको हरेक उतार चढावमा सधैँ मेरो बेस्ट चियरलिडर, मेरो सपोर्टर भएर तपाईँ मलाई साथ दिनुभयो। आज यस घडी तपाईँको सामु उभिँदा मेरो हृदय असीम खुसीले भरिएको छ। लामो समयको प्रार्थना र प्रतीक्षापछि हामी वैवाहिक जीवनको यात्रामा अघि बढ्दैछौँ। म तपाईँसँग केही बाचा गर्न चाहन्छु, जुन बाचाले हामीलाई हामीले एकअर्कासँग बाँड्ने हरेक खुसीहरू, चुनौतीहरू र हरेक पलहरूमा हामीलाई मार्गदर्शन गर्नेछ। म तपाईँलाई मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समशक्तिले प्रेम गर्ने बाचा गर्छु। म तपाईँको असल साथी, जीवनको सहयात्री, विश्वासपात्र भई तपाईँलाई हरेक अवस्थामा साथ दिने बाचा गर्छु। म तपाईँलाई सधैँ आदर गर्ने र तपाईँको असल पत्नी बन्ने बाचा गर्छु। जसरी वचनमा पहिलो कोरिन्थी 13:4-8 सम्म लेखिएको छ, प्रेमले धैर्य गर्छ। म हरेक अवस्थामा, जस्तो सुकै अवस्थामा पनि धैर्य गर्ने बाचा गर्छु। प्रेम दयालु हुन्छ। म तपाईँप्रति आफ्नो गहिरो प्रेम र वास्ता देखाउन कहिले नबिर्सने बाचा गर्छु। प्रेमले ईर्ष्या गर्दैन। म सधैँ तपाईँको सफलताहरूमा तपाईँसँगै रमाउनेछु। तपाईँको इच्छा, सपनाहरूको कदर गर्ने र तपाईँको ती सपनाहरू पुरा गर्न तपाईँलाई सधैँ साथ दिने बाचा गर्छु। प्रेमले घमण्ड गर्दैन। म तपाईँलाई सधैँ परमेश्वरपछि पहिलो प्राथमिकता दिने र तपाईँमा आफूलाई पूर्ण हृदयले समर्पित गर्ने बाचा गर्छु। प्रेम रुखो हुँदैन। म सधैँ तपाईँसँग नम्रतापूर्ण व्यवहार गर्ने र हामी बिचको हरेक कुराहरू प्रेममा जरा गाडिएको छ भन्ने कुरालाई याद गर्ने बाचा गर्छु। प्रेम स्वार्थी हुँदैन। म तपाईँलाई कुनै शर्तहरू बिना साँचो हृदयले सधैँ तपाईँलाई प्रेम गर्ने र तपाईँको चाहनाहरूलाई कदर गर्ने बाचा गर्छु। प्रेमले खराबीको हिसाब राख्दैन। म चुनौतीका समयमा पनि तपाईँलाई क्षमा दिने र तपाईँसँग हरेक अवस्थामा अगाडि बढ्छु र हृदयमा कुनै पनि प्रकारका घृणा वा रिसलाई जरा गाड्ने अनुमति नदिने बाचा गर्छु।
प्रेम ठिक कुरामा रमाउँछ। म सधैँ तपाईँसँग हरेक परिस्थितिमा रमाउने र खुसी रहने बाचा गर्छु। प्रेमले सधैँ विश्वास गर्छ, सधैँ आशा गर्छ र सधैँ सबै कुरामा स्थिर रहन्छ। म बाचा गर्छु कि म तपाईँलाई सधैँ विश्वास गर्नेछु। म सधैँ आशा राख्नेछु कि हाम्रो हरेक हर्ष र चुनौतीहरूको बिचमा हामी एक अर्कासँग सहयात्रा गर्दै अगाडि बढ्नेछौँ। म बाचा गर्छु कि कुनै पनि स्थिति, बाधा वा कठिनाइहरूमा पनि सँगै सङ्घर्ष गर्ने र प्रेम साथ सबै समस्याहरूलाई पार गर्ने प्रयास गर्दै स्थिरता साथ तपाईँलाई साथ दिनेछु। म सधैँ हाम्रा आमा बुवा र परिवारको आदर गर्नेछु र उहाँहरूलाई मेरा सारा हृदयले प्रेम गर्ने बाचा गर्छु। प्रेमको कहिले अन्त्य हुँदैन। म बाचा गर्छु कि तपाईँप्रति मेरो प्रेम कहिले अन्त्य हुने छैन, बरु सधैँ बढ्दै र गहिरिँदै जानेछ। म तपाईँमा परमेश्वरको सुन्दरतालाई देख्दछु र म सधैँ तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्नेछु। Cheers to forever, my love. I love you धेरै।